तपाईलाई थाहा छ नेपालमा राजनैतिक दल कति छन्? तपाई कतिवटा राजनैतिक दलको नाम भन्न सक्नुहुन्छ? 10, 20 वा कति? तपाईलाई अचम्म लाग्ला, निर्वाचन आयोगमा हालसम्म 164 राजनैतिक दल दर्ता भएका छन्। तर यी दलमध्ये आधाभन्दा बढीले नियमअनुसार समयमै आयोगमा आफ्नो वार्षिक आय व्यय विवरण नै बुझाउँदैनन्। 3 वर्षसम्म पनि आय व्यय विवरण नबुझाएका 20 राजनैतिक दल त दर्ता खारेजीको प्रक्रियासम्म पुगेका छन् भने 36 दल 100 रुपियाँ जरिवाना तिरेर उम्कन पाउने भएका छन्।
69 राजनीतिक दलले आय व्यय विवरण बुझाउनु भयो। दुईवटा राजनीतिक दल यो साल मात्रै दर्ता भएको कारणले त्यो समायोजन के के गरेर यो साल मात्रै दर्ता आयो, उनीहरूले अब अर्को आर्थिक वर्ष मात्रै बुझाउनु पर्ने हो। त्यसो गर्दा 71 सङ्ख्या त्यो रह्यो। त्यसपछि गएर आय व्यय विवरण बुझाए तर ढिलो बुझाए, त्यस्ता राजनीतिक दलहरूको सङ्ख्या चाहिँ यतिखेर हामीसँग 37वटा छ। अब त्यो आयोगले के गर्छ निर्णय गर्न बाँकी छ। त्यस्तै यो 71-72 को भनेको पछिल्लो आर्थिक वर्षको बुझाउँदै नबुझाउने राजनीतिक दलहरूको सङ्ख्या चाहिँ 36वटा छ। 36वटा छ र तिनै आर्थिक वर्षको नबुझाउने जो प्रचलित ऐनले चाहिँ खारेजसम्मको अवस्थामा पुग्छ, खारेज गर्नुपर्छ भनेको छ, त्यस्तो चाहिँ सङ्ख्या अहिले 20वटा छ। गर्दाखेरि 71, 37, 36 र 20 गर्दा 164 राजनीतिक दल अहिले हामीसँग।
निर्वाचन आयोगमा समयमा आय व्यय विवरण नबुझाउने दलहरूले त्यस्तो ठूलो कारवाही वा सजायको भागीदार भने हुनु पर्दैन। उनीहरूले 2 वर्षसम्म पनि आय व्यय विवरण नबुझाए 100 रुपियाँ मात्र जरिवाना तिरे पुग्छ। तर 2 वर्ष कटेपछि भने दल दर्ता खारेजीको प्रक्रिया अघि बढ्ने हुन्छ। राजनैतिक दल सम्बन्धी ऐन 2058 को दफा 11 मा महालेखा परीक्षकबाट मान्यता प्राप्त लेखा परीक्षकबाट लेखा परीक्षण गराउनु पर्ने हुन्छ। दलहरूले हरेक आर्थिक वर्ष सकिएको 6 महिनाभित्र यसरी विवरण बुझाउनु पर्ने प्रावधान छ।
विगतमा पनि यहाँहरूले अस्ति फागुनमा मात्रै पनि हामीले आयोगले एउटा निर्णय गरेको थियो होइन, अब 1 वर्ष नबुझाउँदा 100 रुपियाँसम्म आयोगले जरिवाना गर्न सक्छ। 2 वर्ष नबुझाउँदा पनि अब त्यो 2 वर्ष नबुझाउनेलाई यति भन्ने छैन, त्यसमा पनि आयोगले 2 वर्ष नबुझाउनेलाई पनि 1 वर्ष नबुझाउनेलाई पनि केही महिना अगाडि त्यही अस्कोकै फागुनमा 100 रुपियाँ जरिवाना गरेको, त्यही पनि नबुझाएर अहिले निर्वाचन आयोगले चाहिँ अब त्यो सरकारी बाँकी छ र असुल गर्नुपर्छ, त्यो पत्रिकामा चाहिँ सार्वजनिक गरिरहेका छौँ बुझाउन आऊ भनेर।
यसअघि गत वर्ष फागुनमा पनि आयोगले वर्तमान खानेपानी तथा सरसफाई मन्त्री प्रेमबहादुर सिंहको समाजवादी जनता पार्टीसहित 15 दलको दर्ता खारेज गरेको थियो। नेपालमा ठूलो संख्यामा दल दर्ता भए पनि कुल संख्याको आधाभन्दा बढीले खासै राजनैतिक गतिविधि नगरी झोले पार्टीका रूपमा रहने आयोगका कर्मचारी बताउँछन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शम्भु दंगाल, काठमाडौँ।